दर्शकवृन्द, लेखक तथा विश्लेषक भरत जङ्गमजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
अब यति बेला राज संस्था पुनर्स्थापनाको बहस जुन छेडिएको छ, जुन चलेको छ, विशेष गरी चाहिँ पछिल्लो समय राजावादीहरू सक्रिय भयो भनेर अहिलेको सत्तारूढ दल मात्रै नभइकन गणतन्त्रवादी दलहरू एकातर्फ छन्, राजावादीहरू एकातर्फ छन्। मुलुक यतिखेर दुई ध्रुवमा विभाजन भएको अवस्था छ। दलहरूले चेतावनी दिएका छन् राजाको पछिल्लो गतिविधि, राजावादीको गतिविधिलाई लिएर चाहिँ बढी गतिविधि नगर, होइन भने चाहिँ हामी जेल हाल्छौँसम्मका अभिव्यक्ति आइरहेका छन्। सँगसँगै अब राजावादीहरू उत्साहित भइरहेको यो अवस्थामा अहिले जुन किसिमले यो राजनीतिक घटनाक्रम विकसित भइरहेको छ, के हुन लागेको हो यो देशमा चाहिँ खासमा तपाईँले कसरी बुझ्नु भएको छ?
अब मूल कुरा के छ भने जनताले अभिभावक पाएको छैन भन्ने कुरा एउटा जनताले महसुस गरिसक्यो। कुनै पनि देशमा अभिभावक हुनुपर्छ, जसलाई राजनेता पनि भनिन्छ। तर त्यो राजनेता अभिभावक भनेको एउटा या त सिद्धान्तयुक्त पार्टी पनि हुन्छ अभिभावक, जस्तो भारतमा छ, चिनमा छ, होइन, र व्यक्ति पनि हुन्छ अभिभावक।
चिनको कुरा गर्नुभयो,
त्यस कारणले नेपालमा न पार्टी अभिभावक हुन सक्यो न व्यक्ति अभिभावक हुन सक्यो। अब पार्टीले चाहिँ के भन्छ, हाम्रो सिद्धान्त यो हो भन्छ। के भने मार्क्सवादी सिद्धान्त के हो, समाजवादी उन्मुख र समाज प्रजातान्त्रिक समाजवाद उन्मुख भन्छ। तर समाजवाद उन्मुख भने के हो भने समाजवादको भाषा व्याख्या गर्न सक्दैन। के हो समाजवाद भने शोषण गर्नु, या चाहिँ मतलब के भनेदेखि महँगी बढाउनु, वा मतलब शिष्ट दिन नसक्नु, अनि त्यसै भ्रष्टाचार गर्नु।
शिक्षा स्वास्थ्य रोजगारी दिन नसक्नु
अब त्यही नै हो भनेदेखि त अब त्यो पनि सिद्धान्त भएन, अवसरवादी भयो। त पार्टीहरू सबै अवसरवादी भएको हुनाले अभिभावकत्व ग्रहण गर्न सकेन। अब अभिभावकत्वको लागि एउटा चाहिँ व्यक्ति वा संस्था चाहिन्छ। त व्यक्ति भने राजनेता, त्यो राजनेता पनि नेपालमा जन्मेको छैन। अब संस्था चाहियो। अब संस्था कुन चाहिँ ठिक त भने या त संस्था पार्टी या त संस्था राज संस्था, त्यो मध्ये एउटा चाहियो।
भनेपछि व्यक्ति सर्वस्वीकार्य हुन सकेन अभिभावकको रूपमा, एउटा संस्था हुन सक्यो। विकल्प खोज्दै जाँदाखेरि त्यो संस्था राज संस्था
त्यो राज संस्था हुने अवस्था आयो अहिलेको चोइसमा। किनभने अहिले मतलब के भने नेपाल अभिभावकविहीन सोसाइटी भने सोसाइटीले अभिभावक नै पाएन। अब त्यो अभिभावक त दिने को त भने संस्थाहरू हो,
सर्वस्वीकार्य त नेपाली सेना छैन एउटा संस्था।
छैन। त्यो अहिले एकदम चुपचाप लागेको छ। त्यो
अनि भन्यो सेनाले भन्यो सुरक्षा जटिलता बढ्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले।
सटिलता बढ्यो भनेर त्यो त मुखले भनेर भएन नि। अब क्रियाकलापमा त उसको आउनु पऱ्यो नि, होइन?
कस्तो क्रियाकलाप?
भनेको मतलब के हो भने उसले मतलब सुरक्षा मतलब को चाहिँ समस्या आयो मात्रै भन्यो, कहाँ सुरक्षा छ त पोइन्ट आउट गरेन नि। कहाँ छ? महँगाइमा हो कि मतलब के जीव ज्यानमा हो कि समाजमा चाहिँ अहिंसा हिंसा र अहिंसाको कुरा हो कि, त्यो त पोइन्ट आउट गरेन नि।
राजाको पनि त्यस्तै अभिव्यक्ति आयो नि, उस्तै खालको।
होइन, राजाको त के थियो भने, राजाको भनाइ के थियो भने मैले मतलब सबैको भनाइ अनुसार मैले केही छिनको लागि तिमीहरूलाई सुम्पेको हो मेरो श्रीपेच। हिजो पनि मतलब के भने म राजा हुँ र भोलि पनि छु, श्रीपेच एकछिन सुम्पेको छु नासोको रूपमा, म फेरि श्रीपेच लगाएर आउन सक्ने सम्भावना पनि छ। त्यसका अभिभावकत्व म ग्रहण गर्न सक्छु भनेर अभिव्यक्ति आयो यसपालि। त्यो सबभन्दा ठुलो कुरो हो। त्यो बोल्ड उहाँको डिसिजन हो र बोल्ड भनाइ हो। र त्यो
तर अब यही अभिव्यक्ति र यही गतिविधिले अब दलहरूले कारबाही गर्न सक्छ। नजरबन्दसम्मको कुरा आयो हेर्नुहोस्, यहाँसम्म कि अब अहिले दिइरहेको सुरक्षा लगायतका सेवाहरू कटौतीका कुराहरू उठ्न थाले, गतिविधि नियन्त्रणका कुरा उठ्न थाले नि।
अब
अब शीर्ष नेताहरूले चेतावनी दिएका छन्,
होइन, अब सुन्नुहोस् न, यो एउटा कुरो कानुन बमोजिम राजालाई स्ट्याटसै कुनै दिएको छैन। राजा एकदम स्ट्याटसभन्दा माथि छन्, छैन।
मर्यादा क्रममा राखेको छैन।
कहाँ छ मर्यादा गर्न कुन कुन मर्यादा छ अब भन्नुहोस् त। अब सुरक्षाको दिन भन्नुहुन्छ भने डिएसपी दिएको छ, जो डिएसपी चाहिँ नि मतलब के डिएसपी त्यो पनि के अरे सशस्त्र प्रहरीको डिएसपी र 15-20 जना चाहिँ नि मतलब के सुरक्षा कर्मी दिएको छ। अब त्यो कुनै स्ट्याटसलाई दिएको भन्न खै थाहा नै हुँदैन। डिएसपी त तपाईँको चाहिँ नि मतलब के भूतपूर्व प्रधानमन्त्रीलाई पनि दिएको छ। अब तपाईँको चाहिँ नि मतलब के भने अब आर्मी दिएको छ हेर्नुहोस्, अब यो पूर्व राष्ट्रपतिलाई, पूर्व उपराष्ट्रपतिलाई पनि आर्मी दिएको छ।
पूर्व राजाको हैसियतमा
अनि के राजालाई चाहिँ आर्मी नदिने, त्यो त भएन नि। स्ट्याटस मिलेन कि यिनीहरूले गर्दै जानेनन्। राजालाई राजा ज्यादै भलादमी भएको र राजाले चाहिँ मतलब के भने आफ्नो प्रजाको लागि, आफ्नो नागरिकको लागि, प्रजा भन्दाखेरि फेरि अर्कै रूप आउँछ, नागरिकको लागि कुनै अहित नगरेको हुनाले राजा शान्त र चाहिँ मतलब सौम्य भएर आनन्दले बसेको हुनाले मतलब दिनै पर्ने अवस्था आएको हुनाले मात्रै दिएको हो, स्ट्याटस राखेर दिएको होइन। र स्ट्याटस चाहिन्न पनि, हाम्रो लागि पनि राजाले स्ट्याटस दिने होइन।
अब के हुन्छ त?
अब
राजा ज्ञानेन्द्रले अभिव्यक्ति दिए, एउटा मास पोखरामा बिदाई गर्ने मास देखियो, पोखराबाट काठमाडौँ आउँदै गर्दा तपाईँहरू आफै उपस्थित हुनुभयो, काठमाडौँमा दसौँ हजारको सङ्ख्यामा चाहिँ एउटा मास देखियो होइन।
के 10,000 भने 10 लाख भन्नुहोस् न।
10 लाख हो, गृह मन्त्रालयले त 10,000 भन्यो त, 14,000 भन्यो पछि सहभागी सङ्ख्या
अनि त गृह मन्त्रालय 10,000 मेरो होइन, मेरो आँखाले 1 लाखभन्दा बढी देख्यो, त्यो गर्नै परेन नि।
गर्नुभयो तपाईँ?
मेरो मतलब फोटो मात्रै कति खिचियो होला भने तपाईँको कति 50-60वटा त फोटो खिचियो होला है मान्छेले स्ट्याटस। र त्यसपछि म चाहिँ तपाईँको के अरे उसको एयरपोर्टको ढोकादेखि हिँडेर पैदल म गौशाला पुगेँ, गौशालाबाट मतलब हिँडेर फेरि के अरे एयरपोर्ट ढोकैमा आएँ है। र त्यो बिचमा मैले 1 लाखभन्दा बढी मान्छे देखेको छु
त्यही त, यो वक्तव्य आयो, गतिविधि भयो, निर्मल निवाससम्म बाजा गाजा लाइन लागेर स्वागत त भयो, अब हुन्छ चाहिँ के?
सहितको। सुन्नु, अब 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 4 बजे
दलहरूले विरोध गरिरहेका छन्, चेतावनी दिइरहेका छन्, सम्झौताका कुरा राजा ज्ञानेन्द्र गर्छन्, दलहरू सम्झौता गर्न कदापि तयार छैनन्।
होइन। मुख्य कुरो के छ भने एउटा कुरो के सम्झिनु पर्यो भने दूरी कति थियो 10 किलोमिटरको, कहाँदेखि एयरपोर्टको ढोकादेखिको निर्मल निवास।
ठिक छ, लाखौँ जनता सहभागी भयो होला, अब हुन्छ चाहिँ के त?
तर समय अब हुन्छ नि, सुन्नुहोस् न, के हुन्छ भन्ने कुरै भएन नि।
यसमा के हुँदैछ खासमा?
जे भयो आँखौँ देखा हाल भन्ने भन्छ नि, जस्तो मैले आफ्नो आँखाले देखेँ। म तपाईँको राजाको छेउमा पुग्दा पुग्दै पनि मेरो पछाडि 4जना चाहिँ नि मलाई सुरक्षा व्यक्तिहरू चाहिँ सुरक्षित गर्नको लागि मलाई समातिराखेका थिए, तिनीहरू हटे र दुईटाले चाहिँ यो समात्यो, दुईवटा मान्छे चाहिँ एकदम ब्याकमा गए है। तैपनि राजाको नजिक चाहिँ नि मतलब पाउनु बडो गाह्रो भयो। मान्छेको कसैको चस्मा, कसैको चाहिँ नि मोबाइल हरायो, कसैको चाहिँ तपाईँको चाहिँ के अरे जुत्ता छैन, कसैको मतलब यस्तो बेहाल भयो। यति मान्छे फेरि कसैले गरे होइन, पुलिसले गरेको छैन है। फेरि पुलिसले एकदम संयमित छ, हिजो प्रहरीहरू एकदम राम्रो किसिमको चाहिँ सुरक्षा दिएको छ र हाम्रै मतलब जनता नै राजाप्रति आक्रोशित भन्नुभन्दा के होइन उत्साहित भएर राजाको छेउमा पुग्न खोजे,
उत्तेजित, हात समाउनलाई लालायित भयो।
लालायित भए है। अब मेरो हातमा पनि तपाईँको के अरे ऊ थियो, के अरे गुराँसको फुल थियो। मलाई एकजनाले ल्याएर चान्सले गुराँसको फुल दिए कि राजालाई दिनु पऱ्यो, तपाईँ नजिक पुग्नुहुन्छ कि भनेर उसले आशाले बिचरा। मैले राजालाई दिँदा दिँदै पनि त्यो राजालाई चाहिँ हातैमा चाहिँ दिन सकेन, यसो गरेर राजा टप्पै समातिहाले। त्यो एकदम मान्छेमा एउटा अब म जस्तो एउटा बुढो मान्छेमा त त्यो एउटा क्रेज भनौँ न कि राजाको छेउमा पुगौँ, त्यो उहाँलाई दिउँ भन्ने आयो भने त्यहाँ कति मान्छे चाहिँ नि मतलब के भने गयो। अब हेर्नुहोस्, साँच्ची भनौँ भने धेरै मान्छे राजाको छेउमै पुग्न सकेन।
ठिक छ, त्यही त हिजोको तपाईँले त्यहाँ घटनाक्रम बताउनु भयो होइन, के कस्तो स्थिति भयो भनेर बताउनु भयो। अब हुन्छ चाहिँ के हुन लागेको के हो?
अब के हुन्छ भने होइन, सुन्नुहोस् होइन, अब दलहरूको के हुन्छ भने 25 गतेको चाहिँ नि कार्यक्रम बिथल्नको लागि प्रधानमन्त्री राष्ट्रपति 24 गतेको साँझ भेटेका थिए है।
सेनाको अभिव्यक्ति आउनु, राजाको अभिव्यक्ति आउनु, दलहरू सशङ्कित हुनु, यसले के जनाउँछ क्या? के हुँदैछ देशमा?
त्यो भेटेर उनीहरूले के निश्चयमा पुग्यो भने अब अहिले खास राजा निर्मल निवास मात्रै पुग्ने हो, अहिले हामीले केही नगरौँ, हेरौँ मात्र, स्ट्रेन्थ हेरौँ, त्यसपछि के गर्नुपर्छ गरौँला भनेर यिनीहरू निचोड भएर निस्के। त्यस कारण के पनि गरेनन् पनि है। नत्र उसले के गर्न सक्थ्यो भने एयरपोर्ट, पोखरा एयरपोर्टमै डिले गराइदिन सक्थ्यो, दुई घन्टा है।
चार्टर गरेर आए हवाईजहाज,
त्यो चार्टर पनि डिले हुनसक्छ नि, प्रशासनको चाहिँ आदेश भएपछि डिले हुनसक्छ होइन। त त्यहाँ त मतलब के भनेदेखि उसले एयरपोर्ट अथोरिटीले डिले भन्ने डिले भइहाल्छ नि, चार्टरले त केही काम गर्दैन। त त्यसैले गर्न सक्थे, त्यो पनि गरेनन्। र करिब करिब तपाईँको चाहिँ नि 4000 सुरक्षाकर्मीहरू तैनात गरेको थियो, पुलिस प्रहरीहरू ठाउँ ठाउँबाट झिकाएर। त्यो पनि राम्रै गरे हो एक किसिमको भनौँ न। र बाटो पनि लगभग लगभग डाइभर्ट गरेर चाहिँ तपाईँ खुलै गरेर दिएको थियो हेर्नुहोस् है। अब त्यो त एक किसिमको सहयोग त गरेकै हो। उनले पनि के गर्न थाल्यो भने टेस्ट गर्न थाले, को मान्छे। अब फोटोग्राफी त पक्कै चाहिँ उनीहरूले लिइसके, अब हाम्रो फोटोग्राफी लिए होलान्, जो जो मान्छे त्यहाँ गए त्यसको फोटोग्राफी, त्यसको लिस्ट बनाउने, राजासँग सम्बद्ध व्यक्ति हो, राज संस्था चाहिन्छ भन्ने व्यक्ति को को हो, अब त्यसको पनि त एउटा वर्कआउट गरेर तपाईँको गृह कार्य गरेर पछि समात्ने ओर्ने आदि इत्यादि गर्नुपर्छ। जस्तो अब मैले चाहिँ नि मतलब कि आज 14-15 वर्षदेखि राजाको राज संस्थाको आवश्यकताको महसुस गराउन जति अभिव्यक्ति दिएका थिएँ त्यत्तिकै सरकार मसँग रुष्ट छ। सरकारले पायो भने मलाई कुनै पनि समयमा केही पनि गर्न सक्छ, गरी पनि रहेछ, त्यसमा म डराएको पनि छैन। त भने हिजोको चाहिँ जो उपस्थित भएका मान्छेहरूको नि फोटोग्राफी लिएको छ त्यहाँ, किनभने काफी चाहिँ सुरक्षाकर्मी सिभिल ड्रेसमा र उसमा तैनात भएको छ। त्यस कारणले हिजो जुन किसिमको सरकारले गरेको तरिका छ त्यसलाई चाहिँ नि म धन्यवादै दिन्छु सरकारलाई। र किन सहयोग गरे नि, बिचल्न सक्दैन नि।
सरकारले सहयोग गर्यो? ओलीले उहाँ सुदूरपश्चिम पुगेर भने नि राजाले के गर्न खोजेको, के बचाउने, देश के बाहर बचाउने भनेर
होइन, त्यो ट्याउ ट्याउ बोल्ने होइन होइन होइन। अब ओली जस्तो मान्छेले ट्याउ ट्याउ बोल्छन् भन्ने कुरा सबैलाई थाहा छ नि है। भोलि मतलब हुनसक्छ राजाको यो माहौल हेरेर महाराज राजीकी जय भनेर भन्नु बेर छैन। मैले किन भनिहाल्छ नि भने त्यो त म अहिले 3 वर्ष भइसक्यो भनिराखेँ मैले।
प्रधानमन्त्री केपी शर्मा ओलीले
अन्ततगत्वा केपी शर्मा ओलीले राजाको चाहिँ पक्षमा बोल्छन्। ल
कहाँ त्यस्तो हुन्छ? प्रचण्ड ओली देउवाको मिटिङ बस्यो तराईमा, सबै एक ठाउँमा छन्, गणतन्त्र रक्षाको लागि आन्दोलन गर्ने भनिरहेको छ।
ल भइगयो त, अब भइहाल्छ, हेर्दै जानुहोस् न त, तपाईँ हेर्दै जानुहोस्। सुन्नुहोस् सुन्नुहोस्, एउटा कुरो के छ भने सबभन्दा पहिले कसले हात मार्ने भन्नेमा दाउपेच गरिरहेका छन्।
अहिले
शेरबहादुर कि प्रचण्ड कि ओली, यो तिनवटा हो अहिले मेन।
शेरबहादुरले त भने नि राजाकै कारण चाहिँ गणतन्त्र आएको हो, ज्ञानेन्द्र शाहकै कारण, अब राजतन्त्र फर्किँदैन भनेर भने।
अब उसको बुद्धिले जति भ्यायो त्यति बोल्यो। राज संस्था फर्केर नेपालै रहँदैन भनिदिइसक्यौँ हामीले। हामी पनि त मान्छे हो नि, हामी पनि विश्लेषक हो नि।
प्रधानमन्त्रीले भन्नुभयो देश के बाहर, के बचाउने।
के भएको छ अरे? अब के भएको छ अरे? आज 26 खर्ब रुपियाँ ऋण आइसक्यो, मान्छेहरू कोही छैनन्, सबै गाउँघरका चाहिँ मतलब घरहरू ताला लागिसके, खेतीबारी भएको छैन, सबै उद्योग धन्दा बन्द भइसके, अब सबै खाडीका मुलुकका काम गर्ने के भएको छैन? हुन त के भएको छ र? बिहान उदाउने सूर्य उदाइराखेको छ, बेलुका अस्ताउने सूर्य अस्ताइराखेको छ। केपी शर्मा ओलीजीले के अरे जापानबाट पानी मगाएर पिइराख्नु भएको छ, उहाँलाई त केही छैन।
अब ठिक छ, तपाईँ एउटा धार्मिक व्यक्तित्व पनि होइन, एउटा इतिहासकार।
हो
हिजो एउटा अनौठो दृश्य देख्यो, त्यो दृश्य सामूहिक सञ्जालमा खुबै भाइरल भयो। राजाको फोटो एकातर्फ छ, अर्कोतर्फ योगी आदित्यनाथको फोटो छ।
ए त्यो चाहिँ नि त्यो घुसपेट भयो हो,
त्यो खास घुसपेट भएको अथवा चाहिँ कतिपयले चाहिँ यसलाई योगी आदित्यनाथ गोरखनाथ परम्परासँग जोडेर पनि विश्लेषण गरे।
होइन होइन होइन, घुसपेट भएको हो।
ज्ञानेन्द्र शाहीले त ओलीले पठाएको भनेर दाबी गरे।
हो, ओलीले पठाएको होइन, मतलब के भने विष्णु रिमालको नाम ल्याएको छ त्यहाँ, त्यो त्यो त्यसरी नाम लिनु हुँदैन। घुसपेट भएकै हो, मतलब घुसपेट भएको अर्थ झन् राम्रो छ। कमसेकम योगीजीलाई त मतलब के भने एउटा मतलब एक्सनमा आउनुको लागि अब समय दियो, टाइम दियो, मौका दियो। योगीजीले भन्छ नि, अरे भाइ हमारा फोटो क्यों रखेगा उधर, किसने रखा, अब ठिक है, अब फोटो नहीं हम खुद आएंगे भनिदियो भने
योगी आदित्यनाथ आफै यहाँ उपस्थित हुन सक्छ?
आउँछ नि भाइ। योगी आदित्यनाथ त हमारा मतलब हिन्दुओं का सम्राट है, नेपाल के राजा, नेपाल के राजा सम्राट है भनिसक्यो त एकचोटि हजारचोटि अहिले पनि भन्छ।
योद्धा
भोलि भारतको प्रधानमन्त्री हुन्छ ऊ, हुँदै पक्का हो नि।
प्रधानमन्त्रीको दावेदार हुन् योगी आदित्यनाथ।
अब यसपछि तपाईँको मोदीजी उठ्नु सक्दैन, तिनचोटि भइसक्यो, 3 कार्यकाल है त भने अब त अर्को त चोइस छैन।
दुई कार्यकाल भइसक्यो। हजुर,
हेर्नुहोस्, अब आडवाणीजी एकदम वृद्ध भइसक्नुभयो, अमित शाह आउँदैन, अमित शाहको अलिक बेला भएको छैन।
अमित शाह,
किन अमित शाहमा जुन किसिमको लिडरसिप लिने चाहिँ नि आदित्यजीसँग छ, जस्तो आदित्यजीले हेर्नुहोस् त अहिले युपीलाई चाहिँ एक बनाइसक्यो।
यो सँगै तपाईँले ठ्याक्कै भनिदिनुहोस् न, तपाईँलाई जानकारी पनि छ, गोरखनाथ मन्दिरको पीठाधीश योगी आदित्यनाथ, नेपालका शाहवंशीय परम्परा, नेपालको गुरु पनि गोरखनाथ, त्यो सम्बन्धको बारेमा बताइदिनुहोस् न
हो गोरखनाथ हो। अब त्यो सम्बन्धको बारेमा के हो भने तपाईँको अब यो लामो अहिले आज चाहिँ नभनौँ है, होइन आज पनि ल समग्रमा छोटकरी भन्यो भने गोरखनाथको चाहिँ उत्पत्ति नेपालमै भएको हो र त्यसको मूल पीठ तपाईँको चाहिँ नि दाङमा छ र त्यो दाङको चाहिँ गोरखनाथ पीठकै एउटा शाखा पीठ गोरखपुर हो, भारतको गोरखपुर।
छोटकरीमा, समग्रमा।
आजसम्म पनि भारतको गोरखपुरले त्यहाँ चाहिँ आएर पूजा चढाउनुपर्छ
नेपालको राजा मात्रै त्यहाँभित्र छिर्न पाउँछन् है त,
होइन, त्यहाँ चाहिँ नि होइन, सबै पाउँछ त्यहाँ त राजा मात्रै छिर्न पाउने चाहिँ नि त्यो उसमा उडिसामा, त्यो त उडिसामा चाहिँ तपाईँको चाहिँ नि गर्भगृहमा अरू पढ्नु पाउँदैन, नेपालको राजा पस्नु पाउँछ।
गर्भगृहमा ओडिसामा।
तर गोरखपुरको जो चाहिँ आदित्यनाथको जो पीठ हो त्यसको चाहिँ नि मूल पीठ चाहिँ नेपाल हो के, यहाँ कुरा त्यो छ। त्यस कारणले त्यही गोरखनाथको चाहिँ नि मतलब आशीर्वादबाट महाराजराजको प्रादुर्भाव भएको र त्यही गोरखनाथको चाहिँ मतलब के भने चेलाको रूपमा चाहिँ आदित्यनाथ बसेको हुनाले विशेष सम्बन्ध छ। गोरखपुर, गोर्खा, दाङको गोरखनाथ र भारतको गोरखनाथको पूर्ण सम्बन्ध छ।
तर कतिपयले चाहिँ योगी आदित्यनाथसँग भारत भ्रमण गरेर आइसकेपछि राजाको यो अभिव्यक्ति आयो, भारतको
त्यो होइन आएको छैन, होइन किन आवश्यकता छ?
नाम जोडेर अहिले चर्चा भइरहेको छ नि, भारतले च्याप्यो राजा ज्ञानेन्द्रलाई भनेर, ओलीलाई निमन्त्रणा नदिने ज्ञानेन्द्रलाई च्याप्ने यस्तो नीति लियो भारत।
होइन यो चाहिँ नि होइन, च्यापे छैन, अहिले च्यापे छैन। जो होइन ओलीको निमन्त्रणा त ओली आफू ठाउँमा नबसेपछि चाहिँ मोदीजीले कसरी ओलीलाई चाहिँ ठाउँ दिन्छ? कहिले गाली गरिरहेछ, कहिले के भनेको छ? ओली के अरे तपाईँको मोदीजी भने कम मान्छे हो, अहिले विश्वको चाहिँ मतलब के भने प्रमुख नेताहरूमध्ये बनिसके। अस्ति ट्रम्पले भनेन मोदी is the great, किन भन्यो? त्यत्रो चाहिँ मतलब के भने संयुक्त राष्ट्र अमेरिकाको चाहिँ नि राष्ट्रपतिले ग्रेट भनिदियो। अहिले तपाईँको तिनजना मान्छे अहिले मुख्य चर्चामा आएको, एउटा चारैजना भन्नुहोस् अथवा तिनजना भन्नुहोस्, मोदीजी, सी चिनको र अहिले चाहिँ ट्रम्प, अहिले तिनजना चाहिँ मतलब के भनेदेखि चर्चामा।
चारजना पुटिन,
पुटिन त अहिले त्योभन्दा अझ दोस्रो कक्षमा आइसके, एकैचोटि उछिनिदिइसक्यो उसले, ट्रम्पले। ट्रम्प नभइदिए भए पुटिन पनि आउँथ्यो।
ट्रम्पले चाहिँ किन बोले नेपालको नामै लिएर फ्रड हो, फ्रड भयो भनेर?
होइन, अब फ्रड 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 भएको छ, फ्रड भने त्यो त सत्य कुरा बोलेकोलाई त बोले राम्रो भन्नुपर्छ। मैले त भनेको छु तिमीले राम्रो नेपालको नागरिकलाई झस्काइदेऊ, आफ्नो मतलब सो पहिचान गराइदेऊ, धन्यवाद छ। मैले त धन्यवाद दिइसकेँ।
अब यो अन्तर्राष्ट्रिय परिस्थिति पनि माहौल बन्दै गएको हो।
हो होइन, अन्तर्राष्ट्रिय
नेपालमा चाहिँ एउटा संस्था
परिस्थिति भनेको हामी यहीँबाट उत्पत्ति हुने हो कि यहाँ अब जस्तो हिजोको 25 गतेको चाहिँ मतलब के भने उसले भारतमा कमसेकम सयौँ चाहिँ मतलब के भने टेलिभिजनले कमसेकम 8 घन्टा 9 घन्टा देखायो होला हिजोको सिन। आज भारतमा चाहिँ अरबौँ चाहिँ मतलब के भने मान्छेहरू छन्, करोड होइन अरब भनौँ न, 1 अरब 50 करोड, ती मान्छेमा आधा मान्छेले त हेरिसके भन्नुहोस् त। हो, त्यो माहौल त यहीँबाट सिर्जना भएको हो नि, उसले सिर्जना गरे होइन नि।
जुलुस भयो, अभिव्यक्ति आयो, राजसंस्थै पुनर्स्थापना हुने चाहिँ कसरी क्या, कसरी, बाटो के छ?
आइहाल्छ त्यो चिन्ता नगर्छु। अब
दलहरू सहमति गर्न तयार छैनन्, सहमतिको बाटो बन्द छ।
सुन्नुहोस् न,
यतिखेर आन्दोलनको लागि पर्याप्त जनशक्ति छैन तपाईँहरूसँग।
सहमतिको आवश्यकता छैन। अब तपाईँको मिडियाले, म जस्ता वक्ता विश्लेषकले अब एउटा सानो कुरो पनि बोल्यो भने त्यसको प्रतिक्रिया हेर्नुहोस्, आगो बल्छ।
के हुन्छ त? तपाईँले ठ्याक्कै भन्नु, तपाईँ विद्वान बुद्धिजीवी वर्गले यतिखेर ठ्याक्कै भन्नु त कसरी राज संस्था फर्किन्छ?
त्यो त होइन, सुन्नु म होइन, होइन बुद्धिजीवी वर्ग होइन, अहिलेको
सेनाले कि त टेकओभर गर्नु पर्यो, कि आन्दोलन मार्फत हुनु पर्यो, कि त्यो 5 बुँदेको कुरा बारम्बार राजावादीहरूले उठाउँछन्।
होइन त्यसो होइन, होइन। 5 बुझेको कुरा चाहिँ मतलब के भनेदेखि डेफिनेटली मतलब के त्यो त्यसको जानकारी सबैलाई भएको हुनाले त्यसै कारणले पनि अहिले राज संस्थाप्रति मान्छेको आस्था बढेको हो। अहिले म नबताउँ होइन, पछि पछि बताउँला, तर जे पनि हिजोको होइन, अहिले भन्नु मिल्दैन, अहिले राज संस्था फर्किन्छ, डेफिनेटली फर्किन्छ, 100% फर्किन्छ, त्यसमा कुनै किसिमको शङ्का छैन।
तपाईँले ठ्याक्कै भन्नुपर्छ नि, राज संस्था कसरी फर्किन्छ?
तर कसरी फर्किन्छ र कुन बाटो र कुन समय फर्किन्छ त्यो बताइदिन्छु म, अहिले होइन। त्यस कारणले हिजोको माहौलले के बताउँछ भने कहीँ
सेनाको साथ रहन्छ राज संस्थालाई?
अब सबैको साथ रहन्छ
छैन। काङ्ग्रेस, एमाले, माओवादीका शीर्ष दलका नेताहरू हेर्नुहोस् न,
होइन। सुन्नु, काङ्ग्रेस एमाले माओवादी भनेको को भने यही जनताका चाहिँ छोराहरूलाई चाहिँ अलिअलि पैसा दिएर कार्यकर्ता बना होइनन् भने
हामी देखाउँछौँ राजावादीहरूसँग भिड्न तयार छौँ भनिरहेका छन्।
ठिक छ त। अब हामीसँग भिडौँ न त, ल भइगयो त। म राज संस्था स्थापनाको लागि हिँडिराखेको मान्छे, मसँग भिडौँ न त। के विषयमा भिड्छन्? सिद्धान्तमा भिड्छन् कि ज्ञानमा भिड्छन् कि कुरामा भिड्छन् कि? भिड्ने कसरी भिड्ने? आएर चाहिँ कि हान्नु पऱ्यो, हान्यो भने उनले एक हान्यो भने यहाँ चार हान्छन्। अब त्यसैले त्यस्तो कुरा उनीहरूले गर्न मिल्दैन, हामीले पनि भन्न मिल्दैन। संयमित तरिकाले, एउटा इमान्दारी तरिकाले संस्थाको हितको लागि हामीले बोल्नुपर्छ, गर्नुपर्छ। तर समय आएपछि सबै कुरो हुन्छ। अहिले यो नै यो आउँछ बाबा, आइसक्यो।
त्यो समय कहिले आउने?
हिजोको समय कसरी तपाईँले आङ्कलन गर्नुभएको थियो? फागुन 25 गते राजालाई चाहिने मतलब के भनेदेखि एयरपोर्टको ढोकाबाट निर्मल निवास 10 किलोमिटर जान 3 घन्टा लाग्छ भने कसैलाई थाहा थियो?
अब नेताहरूले भनेका छन् थप गतिविधि भयो भने हामी चुप लाएर बस्दैनौँ, कारबाही गर्छौँ।
होइन, त्यो त होइन।
नजरबन्दसम्मको कुरा गतिविधि नियन्त्रण
नजरबन्द जुन दिन गरे नि, 7 दिनभित्र नजरबन्द गरिसकेपछि 7 दिनभित्र सिंहदरबारमा मान्छे पुग्छन्। कुरो बुझ्यो? सिंहदरबारभित्र पुग्छन्।
त्यस कारणले सिंहदरबारभित्र पस्यो त सिद्धियो नि। यही हुल, हिजोको हुल,
को छ पछाडि यतिखेर राजावादीको पछाडि, राजा ज्ञानेन्द्रको पछाडि भनेर चासो चिन्ता छ।
तपाईँ हुनुहुन्छ म छु, त्यो तपाईँ हुनुहुन्छ म छु, अब जनता छन्।
हेर्नुहोस् त,
देख्नुभयो त हिजो कति क्यामेरा थिए, देख्नुभयो हिजो कति मान्छे थिए। म जस्तो 78 वर्षको मान्छे त म पुगेँ, पुगिनँ? म किन गएँ होला?
राजाको हात समाउन जानुभयो तपाईँ
होइन, हातसम्म त किन जानु पऱ्यो, हातसम्म त प्रश्नै थिएन त्यति, म त टाढाबाट एटलिस्ट मतलब के हो भने राजाप्रति एउटा श्रद्धा र चाहिँ तपाईँको सम्मान दिन गएको कि भरत जङ्गम आएको छ, उनको आँखाले हेरे ए भरत जङ्गम आएको छ।
यतिखेर। अब तपाईँलाई एउटा प्रश्न सोधिहालेँ मैले, काङ्ग्रेस एमाले माओवादीले आफ्नो प्रतिक्रिया दिइरहँदाखेरि रवि किन मौन छन् यतिखेर यो विषयमा?
रविले पनि मैले भर्खरै सुनिरहेको छु, अर्को स्ट्याटस लेखेँ भन्ने सुनेको छु, अहिले कन्फर्म भएको छैन, हेरौँ अब आउँछ बिस्तारै।
तपाईँले पहिला त भन्नुहुन्थ्यो रवि त राजावादी नै हुन् नि,
होइन सबै आउँछ नि, सबै नेपाली कोही पनि राजा विरोधी छैनन् के, यो एउटा गजब कुरो छ।
अनि ओली देउबा प्रचण्ड?
ए त्यो ती पनि राजाकै मतलब के हो भनेदेखि सलाम गरेर बसे होइनन् भने, तपाईँको शेरबहादुर भने राजाको प्रडक्ट हो, उसको वरपर सबै राजावादी छन्। अब एमाले भनेको चाहिँ तपाईँको चाहिँ अवसरवादी हो, ऊ तुरुन्तै राजामा जान सक्छ भने मैले हजारचोटि भनिसकेँ तपाईँलाई। माओवादी भनेको राजाले संरक्षण गरेको मान्छे, राजाले चाहिँ बचाएको मान्छे हो, ऊ भोलि राजावादी हुनसक्छ, राजसंस्थावादी हुनसक्छ। यो तिनवटा हो अहिलेलाई, अरू छोडिदिनुहोस् न, बाबुराम सारूको कुरो छोडिदिनुहोस्,
बाबुरामले त जेलै हाल्ने भने नि,
तिनको त बुद्धि नै छैन त के गर्नु, बोल्छन् त्यति, बुद्धि हुनु पऱ्यो नि।
भनेपछि हुनेवाला केही छैन, आन्दोलन मार्फत नै राज संस्था पुनर्स्थापना हुन्छ।
केही छैन, आन्दोलन पनि हुँदैन, अब आन्दोलन पनि हुँदैन। हेरिराख्नुहोस् न, सुस्त सुस्त एउटा भुसमा चाहिँ अहिले आगो फैलिएको छ नि, त्यस्तो फैलिरहेछ।
अहिलेका राजनीतिक दलहरूलाई त्यो चेत छ कि छैन, के हुन लागेको, नेपालमा के हुँदैछ?
छ छ छ होइन, त्यो सुन्नुहोस् न, त्यो चेत छ। मनले के भनेका छन् भने आइदिए हुन्छ, तर के गर्नु, पार्टीले चाहिँ नि अहिलेसम्म निर्णय नगरे भने हामीले चाहिँ नि राजाको विरोधमा बोल्नुपर्छ, त्यति हो सबै छ।
सबै सूचना छ प्रधानमन्त्रीलाई, शीर्ष नेताहरूलाई।
किन थाहा छ, किन छैन, हुँदैन। अहिले त्यति कडा पनि त बोलेनन् नि।
वामदेवले त हामीलाई जेल हाल्छन् अब राजा आइसक्यो भनेर अभिव्यक्ति दिए
अभिव्यक्ति दिएर के नि, सबभन्दा पहिले महाराज राजकी जय भनेर भन्छन् वामदेवले। यिनै ज्ञानेन्द्र राजा हुँदा वामदेव मसँग चाहिँ टिका लाउन गएको थिए, सँगसँगै थियौँ हामी दरबारमा।
दरबारमा।
अनि धेरै टाढा कुरा र यही राजा राजा हुँदा यही राजाको हातको टिका लाउन वामदेव र म सँगै थियौँ।
यी दलहरूले नै राजा ल्याउँछन्, राज संस्था पुनर्स्थापना हुन्छ।
दलले नभन्नुहोस् न, व्यक्तिले, दल किन ल्याउनु?
शेरबहादुर देउवा, प्रचण्ड, केपी शर्मा ओली
केपी शर्मा ओली मध्ये तिनजनाले अब कम्पिटिसन गरेर कुन चाहिँले फास्ट चाहिँ मात्र कन्ट्याक्ट गर्छ त्यही हुन्छ नजिकको
हजुर भन्न थालिसके।
भन्नै पर्छ नि। राजा गाडी कसैको बाउको ताकत छ गजुर भन्न, हजुरै भन्नुपर्छ नि।
यसभन्दा अगाडि पनि प्रचण्ड र राजाको भेटघाटको कुरा त खुबै चलेको हो नि।
होइन, त्यो त त्यो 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 सुन, भेटघाट हुनु पर्दैन कि, त्यस्तो कुरो नगर्नुहोस्।
प्रचण्डले
यिनीहरू कोही यस्ता मतलब के भने महत्त्वपूर्ण व्यक्ति होइन जसलाई राजाले भेट्नुपर्छ, पर्दैन, आवश्यकतै छैन। राजालाई सबै कुरो थाहा छैन, यिनीहरूलाई सबै कुरो थाहा छैन।
फर्किने कहाँ त हामी संसद पुनर्स्थापनाको त्यो समयमा फर्किने हो हामी?
फेरि संसद भने यो संसदै रहन्छ।
राजाले संसद पुनर्स्थापना गरेको हो,
सुन्नुहोस् न, यो राजा, यो संसद, यो संसद, यो चाहिँ मतलब संविधान कहाँ पुग्छ त राजाको चाहिँ स्थापना पछि तपाईँ आफै हेर्दै जानुहोस् न।
निर्दलीय व्यवस्था हो,
हुँदैन, दलीय नै हुन्छ। नेपालमा निर्दलीय आउँदैन अहिले तत्काल। आयो भने एक वर्षको लागि आउँछ, 6 महिनाको लागि आउँछ, फेरि फेरि दल त चाहिहाल्छ।
सेनाले लिँदैछ देश, सेनाले टेकओभर गर्छ।
त्यो पनि भन्न सकिन्न अहिले भन्न।
अहिले बताउन चाहनुहुन्न तपाईँ,
होइन, अहिले बताउन के म त्यहाँको अधिकारी व्यक्ति हो र मैले भनेको हुन्छ र?
तपाईँहरूसँग त सूचना हुन्छ नि।
होइन, सूचना हुन्छ त मैले भने समय आउँछ, पर्खनुहोस् न, म बताउँदै जान्छु। अहिले जति बताएँ त्यतिलाई मात्रै तपाईँ सम्प्रेषण गरिदिनुहोस् न। हस्, छैन अहिले केही छैन।
हस्, अन्तिममा केही भन्नुहोस् न आम नेपालीहरूलाई।
हस्, धन्यवाद। होइन, अहिले ठिक छ। हिजोको माहौल हेर्नुहोस्, मैले भनेको भन्नुभन्दा त्यो अरूले चाहिँ हालेको चाहिँ नि स्ट्याटसलाई हेर्नुहोस्, कति मान्छे जम्मा भएर छ। 4 बजे निस्केको राजा 7 किन बज्यो होला, कहाँ कहाँ कसरी कसरी गए, बत्ती बलिसकेको छ होइन भने मान्छेले कति नाचे।